10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपतिबीच भेटवार्ता। रुसका राष्ट्रपति पुटिनसँग भोलि चीनको तियानजिनमै भेटवार्ता हुने तय। वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले राजमार्ग अन्तर्गत 8वटा सडक पूर्ण रूपमा अवरुद्ध। भदौ 25 गतेदेखि राष्ट्रिय राजमार्ग बन्द गर्ने उखु किसानको घोषणा। एक हप्तासम्म माइती घरमा धरना दिँदा पनि सरकारले चासो नदिएको गुनासो। महिलाको योगदानले अपेक्षित सम्मान नपाएको पूर्व राष्ट्रपति भण्डारीको भनाई। पर्सामा हैजा संक्रमितको संख्या 163 जना पुग्यो। 61 जनाको उपचार चल्दै। हैजासहित झाडापखाला नियन्त्रण उन्मुख रहेको स्वास्थ्य कार्यालयको दावी। कोशी प्रदेशमा अलैँचीको उत्पादकत्व वृद्धि र व्यवसाय प्रवर्धनमा प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता गरेको कोशी प्रदेशका मुख्यमन्त्रीको भनाई। प्रतिनिधि सभामा छेडखानी भएको निजामती विधेयकको कुलिङ पिरियड सचियो। 2 वर्षको कुलिङ पिरियड राख्न राष्ट्रिय सभाको समितिमा सहमति। चीन भ्रमणका बेला लिपुलेक बारेमा कुरा उठाउन प्रधानमन्त्री ओलीलाई काठमाडौँ महानगरका मेयर शाहको आग्रह। गौरा पर्वको अवसरमा सुदूरपश्चिमका बस्तीमा रौनक, बाहिर गएकाहरू घर आए। प्रदेश सरकारले पनि बिदा थपेपछि गौरामा 2 दिन सार्वजनिक बिदा। प्रसारण लाइनमा समस्या आएपछि चिलिमे विद्युत केन्द्र बन्द। र नेपालले अभ्यास खेलमा साउथ अस्ट्रेलियालाई हरायो, रोहितको शतक। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच द्विपक्षीय भेटवार्ता भएको छ। साङ्घाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुन आज चीनको तियानजिन पुग्नुभएका प्रधानमन्त्री ओलीले राष्ट्रपति सी तियानजिन अतिथि गृहमा भेटवार्ता गर्नुभएको हो। राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीको भेटवार्ता प्रतिनिधि मण्डल स्तरमा भएको हो। त्यसक्रममा प्रधानमन्त्री ओलीका साथ अरू 12 जना नेपाली अधिकारीहरू सहभागी हुनुभयो। सी र ओली बीच भेटवार्तापछि द्विपक्षीय छलफल सुरु भएको छ। त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रधानमन्त्री ओलीको भेटवार्ता पर्सि सोमबार तियानजिनमै हुनेछ। प्रधानमन्त्री ओलीले कम्बोडियाका प्रधानमन्त्री र लाओसका राष्ट्र अध्यक्षसँग पनि भेटवार्ता गर्ने तय भएको छ। भोलि र पर्सि तियानजिनमा हुने एससीओको शिखर सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सहभागिता जनाएपछि प्रधानमन्त्री ओली मंगलबार तियानजिनबाट बेइजिङ जानुहुनेछ। तियानजिन बेइजिङमा सञ्चालित द्रुत गतिको रेल चढेर उहाँ चिनिया राजधानी पुग्नुहुनेछ। प्रधानमन्त्री ओली भदौ 18 गते बेइजिङमा हुने सैन्य परेडमा सहभागी बनेर त्यही दिन स्वदेश फर्कनुहुनेछ। जापानी साम्राज्यवाद परास्त भएको 80औं वर्षगाँठका अवसरमा चीनले प्रदर्शन गर्न लागेको सैन्य परेड समारोहमा रुसका राष्ट्रपति पुटिन, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन लगायत विश्वका 26 देशका सरकार तथा राष्ट्र प्रमुखको सहभागिता निश्चित भएको छ। वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले राजमार्ग अन्तर्गत 8वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सङ्खुवासभाको भोटे खोलामा रहेको कोशी राजमार्ग, रसुवाको पासाङ लामु राजमार्ग, सिन्धुपाल्चोकको अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका हुन्। यस्तै बागलुङको कालीगण्डकी करिडोर, म्याग्दीको बेनी दरबाङ सडक, रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी करिडोर र दार्चुलाको गोकुलेश्वर दार्चुला सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। तेह्रथुमको मध्य पहाडी लोकमार्ग, रसुवाको उत्तरगया पासाङ लामु राजमार्ग र पृथ्वी राजमार्ग एकतर्फी सञ्चालन भएका छन्। नवलपरासीको कालीगण्डकी करिडोर, तनहुँको पृथ्वी राजमार्ग, दाङको राप्ती राजमार्ग र अर्घाखाँचीको सालझण्डी ढोरपाटन सडक खण्ड एकतर्फी सञ्चालन भएका प्रहरीले जनाएको छ।
विभिन्न जिल्लाबाट काठमाडौँ आएर प्रदर्शन गरिरहेका उखु किसानहरूले यही भदौ 25 गतेदेखि राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने घोषणा गरेका छन्। आज माइती घरमा पत्रकार सम्मेलन आयोजना गरेर उनीहरूले आन्दोलनको नयाँ कार्यक्रमको घोषणा गरेका हुन्। 13वटा जिल्लाका उखु किसानहरू काठमाडौँको माइतीघर मण्डलामा 7 दिनदेखि धरना एवं विरोध प्रदर्शन गरिरहँदा पनि सरकारले चासो नदिएको कारण सरकारलाई झकझकाउन राष्ट्रिय राजमार्ग बन्दको आवश्यकतामा पुग्नु परेको आन्दोलनका संयोजक श्यामबाबु रायले बताउनुभयो। उहाँका अनुसार सबै जिल्लाका उखु किसानहरू सर्लाहीको हरिवनमा जम्मा भएर भदौ 25 गते अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने तयारी भएको छ। महासंघले निकालेको विज्ञप्तिमा आन्दोलनबाट हुने क्षतिको जिम्मा सरकार, अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लिनुपर्ने उल्लेख छ। महासंघले उखु किसानलाई उपलब्ध गराउन बाँकी हुँदा बाँकी अनुदान रकम बिना शर्त भुक्तानी गर्नुपर्ने, उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चितता गर्नुपर्ने र किसानलाई सडकबाट घर खेतमा फर्किने वातावरण बनाउन माग गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिला शक्ति परिवारको हिस्सा मात्रै नभएर सम्पूर्ण समाज परिवर्तनको आधार भएको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको बृहत महिला सम्मेलन 2042 को उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले परिवार निर्माणदेखि उद्योग, व्यवसाय, शिक्षा, स्वास्थ्य, सामाजिक रूपान्तरणमा महिलाको योगदान सधैँ अग्रपंक्तिमा रहेको बताउनुभयो। महिलाको योगदानलाई अझै अपेक्षित सम्मान प्राप्त नभएको उहाँको गुनासो छ। पूर्व राष्ट्रपति भण्डारीले महिलाहरू पनि नेतृत्व गर्न सक्षम छन् भन्ने कुरा प्रमाणित गर्ने बेला आएको बताउनुभयो। उहाँले महिला उद्यमशीलतालाई सम्मान र प्रोत्साहन गर्नुपर्ने भन्दै भण्डारीले आउँदो पुस्तालाई प्रेरणा दिने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पर्सामा 9 दिनमा 163 जनामा हैजा संक्रमण पुष्टि भएको छ। भदौ 6 गते शुक्रबार 3 जनामा हैजा पुष्टि भएकोमा त्यसपछि आज बिहानसम्म संक्रमितको संख्या 163 जना पुगेको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। संक्रमित मध्ये 102 जना उपचारपछि डिस्चार्ज भएका र 61 जनाको उपचार भइरहेको कार्यालयले जनाएको छ। हैजा पुष्टि हुने मध्ये 154 जना वीरगञ्ज महानगरपालिकामा र 9 जना पोखरिया नगरपालिकाका रहेका जिल्ला स्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत धनी सिंहले जानकारी दिनुभयो। हिजो मात्रै झाडापखालाका 41 जना नयाँ बिरामी थपिएका छन्। अहिलेसम्म झाडापखालाका 751 बिरामीहरू भर्ना भएकोमा 517 जना उपचारपछि घर फर्किएका छन्। उपचाररत 219 जना मध्ये 34 जना आइसियुमा र 7 जना एचडीसीयुमा छन्। पर्सामा हैजा नियन्त्रणका लागि 3वटै तहका सरकार सक्रिय छन्। जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेको स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। सरकारले हैजा नियन्त्रण उन्मुख रहेको दावी गर्दै पानीका स्रोतको शुद्धिकरण, जनचेतना र औषधि सहितको दक्ष स्वास्थ्यकर्मीको व्यवस्था गर्ने काम भइरहेको जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अलैँचीको उत्पादकत्व वृद्धि र व्यवसाय प्रवर्धनमा प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। झापाको बिर्तामोडमा आज नेपाल अलैँची व्यवसायी महासंघको पाँचौं महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले अलैँचीको नर्सरीदेखि बजार प्रवर्धनसम्म सरकारबाट सहयोग हुने बताउनुभयो। उहाँले अलैँचीको उत्पादन र निकासी बढाउन नीतिगत रूपमा प्रदेश सरकारले निर्णय गरी स्रोत साधन उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कोशी प्रदेशबाट वार्षिक 7 देखि 10 अर्बको अलैँची निर्यात हुने गरेको छ। यस वर्षको अलैँची टिप्ने सिजन सुरु भएको छ। सिजनको सुरुमै किलोको 2000 रुपियाँभन्दा बढी भाव पाएपछि किसानहरू उत्साहित भएका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा संघीय निजामती सेवा विधेयकलाई 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति भएको छ। समितिको आजको बैठकले निजामती कर्मचारीका लागि 2 वर्षको कुलिङ अफ पिरियड राख्ने व्यवस्था गरेको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले सांसदहरूले उठाएका विषयहरू अनुसार कुलिङ अफ पिरियड राख्न सरकार सहमत रहेको बताउनुभयो।
कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा नेपाल लगायतका सांसदहरूले 2 वर्षको कुलिङ अफ पिरियड राख्नुपर्ने धारणा राखेका थिए। एमाले भने कुलिङ अफ पिरियड राख्नुपर्ने तर 2 वर्षभन्दा कम गर्न सकिन्छ कि भन्ने प्रस्ताव गरेको थियो। 2 वर्षको कुलिङ पिरियडको व्यवस्था राख्न सहमति जुट्दा एमालेका सांसदहरूले आफ्नो धारणा नराखी मौन समर्थन जनाए। समिति सभापति तुलसा दाहालले समितिमा भएका व्यवस्थालाई भाषागत रूपमा मिलाएर प्रतिवेदन लेख्न समिति सचिव लगायतलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सर्वसम्मतिले 2 वर्षे कुलिङ पिरियडको व्यवस्था गरेको थियो, तर प्रतिनिधि सभामा पारित गर्ने बेलामा छलछाम गर्दै केही कुलिङ पिरियड पूर्ण रूपमा नलाग्ने व्यवस्था गरिएका थिए। छेडखानीको छानबिन गर्न बनेको विशेष समितिले पनि कुलिङ अफ पिरियडको व्यवस्था खण्डित हुने प्रावधान राष्ट्रिय सभाबाट हटाउनु पर्ने सुझाव दिनुभएको थियो। यो विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा आएको हो। राष्ट्रिय सभाबाट यो विधेयक आउँदो 17 गते मंगलबारभित्र पारित भएर प्रतिनिधि सभामा फिर्ता भइसक्नु पर्छ। राष्ट्रिय सभाले विधेयक फिर्ता पठाएपछि सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनु पर्ने, त्यसपछि यो ऐन कार्यान्वयनमा आउनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीनको भ्रमणमा लिपुलेखबारे कुरा उठाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओली आज बिहान चीन प्रस्थान गरेपछि सामाजिक सञ्जालमा मेयर शाहले शुभकामनासहित भ्रमणका क्रममा लिपुलेख नेपालको हो भन्ने विषय चीनलाई सम्झाउन आग्रह गर्नुभएको हो। नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला, मेयर शाहले लेख्नु भएको छ। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज चीन जानुभएको छ। गौरा पर्वको अवसरमा सुदूरपश्चिम प्रदेशमा 2 दिन सार्वजनिक बिदा हुने भएको छ। संघीय सरकारले गौरा पर्व मनाउने समुदायलाई भदौ 15 गतेका लागि सार्वजनिक बिदा दिएकोमा प्रदेश सरकारले 16 गते पनि बिदा दिने भएको छ। प्रदेश सरकारको निर्णयसँगै सुदूरपश्चिम प्रदेशमा लगातार 2 दिन सार्वजनिक बिदा कायम भएको हो। अस्ति बिहिबारदेखि सुरु भएको गौरा पर्वको मुख्य दिन अठवाली दुर्वाष्टमी भदौ 15 गते अर्थात् भोलि परेको छ। सुदूरपश्चिमका गाउँ बस्तीहरूमा यति बेला गौरा पर्वको रौनक छ। पर्वकै लागि रोजगारीका लागि अन्यत्र गएका घर फर्किएका छन्। बस्तीमा महिलाहरू माङ्गल फाग गाउँदै गरेको भेटिन्छ। यस्तै बस्ती देउडामय भएका छन्। भदौ महिनामा मनाइने गौरा पर्व अगस्ती ताराको उदयका हिसाबले शुक्ल या कृष्ण दुवै पक्षमा पर्ने गर्छ। राष्ट्रिय प्रसारण लाइनमा समस्या भएपछि चिलिमे जलविद्युत केन्द्रबाट उत्पादित विद्युत आपूर्ति बन्द भएको छ। कालिका गाउँपालिका वडा नम्बर 1 ग्राङ आसपास क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनमा समस्या आएपछि केन्द्रबाट उत्पादन बन्द गर्नु परेको हो। चिलिमे जलविद्युत केन्द्रका अनुसार टावर मर्मत गरेर आजै बेलुकासम्ममा केन्द्र पुनः सञ्चालन गर्ने लक्ष्य छ। टावर मर्मतका लागि काठमाडौँबाट प्राविधिकहरू रसुवा गइसकेका छन्। नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलिया SA सँगको एक दिवसीय अभ्यास खेल जितेको छ। आज भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेट गुमाएर भेटाएको हो। नेपालका लागि कप्तान रोहित पौडेलले अविजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमेको अवस्थामा रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरे। सोमपाल 40 रनमा अविजित रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलिया निर्धारित 45 ओभरमा 242 रनमा अल आउट हुँदै नेपाललाई 243 रनको लक्ष्य दिएको थियो। टप एन्ड T20 series सकिएपछि भएको अभ्यास T20मा अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई हराउँदा एसएसँग पराजित भएको थियो। आउँदो विश्वकप छनौटको तयारीका लागि नेपाली टोली अस्ट्रेलिया भ्रमणमा छ।